नमस्कार दर्शकवृन्द, नियमित प्रस्तुति 6 प्रश्नमा यहाँलाई स्वागत छ। म वीरेन्द्र जैरू। दर्शकवृन्द, 13औं दक्षिण एसियाली खेलकुद साग प्रतियोगिताको आयोजना र 51 स्वर्ण सहित कुल 206 पदक जितेको हिसाबले नेपालका लागि यो ऐतिहासिक बन्यो। तेस्रो पटक सागको आयोजक बनेको नेपाल पदक तालिकाको दोस्रो स्थानमा रहन सफल भयो। सागमा नेपालको लक्ष्य पूरा गर्न खेलाडी पनि खरो रूपमा उत्रिएका थिए, जसले गर्दा सागको इतिहासमा नेपालले अहिलेसम्म सर्वाधिक पदक समेत जित्न सफल भएको छ। विभिन्न अभावका बीच पनि खेलाडीले गरेको यही प्रदर्शनले अब सरकारलाई खेलकुदको विकासका लागि थप चुनौती र दबाव समेत थपिदिएको छ। समग्रमा आजको कार्यक्रममा हामी नेपालले तेस्रो पटक आयोजना गरेको साग कतिको अविस्मरणीय रह्यो, अन्य दक्षिण एसियाली मुलुकले आयोजना गरेको साग र नेपालले आयोजना गरेको सागमा के भिन्नता देखियो, यसपटक नेपाली खेलाडीले घरेलु मैदानमै रचेको इतिहासलाई कसरी लिन सकिन्छ, यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। हामीसँग स्टुडियोमा हुनुहुन्छ दक्षिण एसियाली खेलकुद सागमा लगातार 4 पटक स्वर्ण पदक विजेता तेक्वान्दो खेलाडी, कीर्तिमानी खेलाडी दीपक विष्ट। उहाँ हाल तेक्वान्दो प्रशिक्षक समेत हुनुहुन्छ र सँगसँगै नेपाल तेक्वान्दो सङ्घको मेम्बर पनि हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद, आराम छु।
आराम हुनुहुन्छ? सबभन्दा पहिला त अब यो नेपालले भव्य रूपमा यो सागको आयोजना गरेको छ, सफलतापूर्वक सम्पन्न गरेको छ। यसपटकको यो जुन नेपालले आयोजना गरेको साग छ, एज एउटा कीर्तिमानी खेलाडी, सागमा 4वटा स्वर्ण पदक जितेको खेलाडीको हिसाबले यो कतिको अविस्मरणीय रह्यो, यो आयोजनालाई कसरी लिनु भएको छ तपाईँले?
हामी खेलाडी अथवा भनौँ न खेलकुद मेम्बरको लागि त यो अविस्मरणीय नै रह्यो, किनभने होला कि नहोला साउथ एसियन गेम जहिले पनि सर्ने होइन, र सबैभन्दा बढी घाटा चाहिँ खेलकुदमा खेलाडीहरूलाई अथवा प्रशिक्षकहरूलाई लाग्छ कि यो सर्यो भने अथवा भएन भने।
हजुर हजुर
र त्यो अन्यलको भनौँ न बावजुद पनि जुन समयमै भयो, समयमै भयो मात्रै होइन, राम्रोसँग भयो होइन, र ऐतिहासिक पदक जितेर जुन प्रकारको एउटा इतिहास रच्यो त्यो एउटा अविस्मरणीय हो।
हजुर
र त्यसमा चाहिँ म एउटा one of the part as a coach हुन पाएकोमा म आफूलाई एकदमै गौरवान्वित ठान्छु। र यो समग्र रूपमा हिजो मात्रै साउथ एसियन काउन्सिलको चाहिँ मिटिङ बस्दाखेरि पनि यो एउटा अविस्मरणीय रह्यो, धेरै नै राम्रो भयो भन्ने कुरा आउँदाखेरि यो नेपालको लागि पनि एउटा ठुलो चाहिँ सम्मान हो होइन।
हजुर
र हामीले समयमै गऱ्यौँ, राम्रोसँग गऱ्यौँ, त्यसमाथि पनि हामी सेकेन्ड पोजिसन आयौँ। सेकेन्ड पोजिसन त हामी 8th south Asian गेममा पनि आएको थियौँ, तर हामीले बढी मेडल जित्यौँ।
हजुर।
यो हाम्रो लागि धेरै ठुलो अचिभ हो र सबै नेपालीले गर्व गर्ने खालको यो एउटा कम्पिटिसन भयो।
जस्तो अब सागमा यहाँले पनि अब धेरै अन्य राष्ट्रहरूमा सहभागिता जनाउनको लागि जानुभएको छ, एज अ प्रशिक्षक पनि जानुभएको छ र सँगसँगै खेलाडीको रूपमा पनि जानुभएको छ। अन्य राष्ट्रले आयोजना गरेको साग र हामीले आयोजना गरेको सागमा भिन्नता चाहिँ के देखियो? यसको स्तर चाहिँ माथिल्लो देखियो अथवा तल्लो देखियो अथवा बराबरी के देखियो?
होइन, यसपालिको साउथ एसियन गेमको साँच्चै नै भन्नुपर्दा मैले त चारवटा संस्करणमा सहभागी भएँ, त्यसपछि पाँचौँमा चाहिँ म एज अ कोच भएर गएको थिएँ। यो चाहिँ छैटौँ हो मैले सहभागी जनाएको साउथ एसियन गेम।
प्रशिक्षक भएर हजुर हजुर
म कन्टिन्युसली साउथ एसियनमा चाहिँ सहभागी भएको छु। साँच्चै नै भन्नुपर्दाखेरि अहिलेको नेपालमा भएको जुन साउथ एसियन गेम छ यो चाहिँ अब भनौँ न अलिकता इन्फ्रास्ट्रक्चर चाहिँ बन्ला कि नबन्ला, अलिकता त्यसमा चाहिँ प्रब्लम अलिअलि भएको थियो, तर पनि छोटो समयमा एक हप्तामा जुन रङ्गशाला बन्यो, एक हप्तामा जुन के अरे मैले पोखरामा गएर रङ्गशाला पनि हेर्ने मौका पाएँ, जुन बन्यो, जुन तरिकाले आयोजना गर्यो, जुन तरिकाले भव्य र सभ्य, जुन तरिकाले त्यहाँका भोलिन्टियरहरू, त्यहाँको काम गर्ने मान्छेहरू, जुन आयोजना गर्ने मान्छेहरूले जुन प्रकारले कुनै पनि काहीँ ठाउँमा चाहिँ कसैले क्वेसन मार्क गरेन, किनभने हाम्रो साथीहरू त पाकिस्तानी, इन्डियन, श्रीलङ्कन, भुटनिजहरू छन् होइन, उनीहरूले काहीँ पनि क्वेसन मार्क चाहिँ गरेन।
हजुर हजुर
तर यत्रो ठुलो गेम गर्दाखेरि कतै कतै काहीँ मिडियामा मैले एक दुईवटा चाहिँ कुरा देखेँ, तर त्यो चाहिँ सामान्य कुरा हो जस्तो मैले ठान्छु।
हजुर।
तर पनि समग्र रूपमा यो अरू कन्ट्रीको एरेन्जमेन्ट र त्यो फेसिलिटिजहरूभन्दा पनि सबैभन्दा राम्रो मैले यसपालि देखेको छु।
जस्तो अब अलिकति अब तेक्वान्दोको सफलताको विषयमा पनि आउँ। तेक्वान्दोले पुरानै रवाफलाई फर्काएर 12वटा गोल्ड मेडल जित्न सफल भएको छ। तर पनि अब जुन किसिमको पहिलेको जुन रवाफ थियो त्यो रवाफ अझै पनि फर्काउन नसकिएको हो, यसपटक के हो?
टाइकोन्डो चाहिँ 1999मा साँच्चै नै पावर हाउस थियो साउथ एसियन गेममा, साउथ एसियन कन्ट्रीमा।
हजुर हजुर
मलाई लाग्छ त्यतिखेर अफगानिस्तानमा टाइकोन्डो नै थिएन होइन, र 9 साउथ एसियन गेममा अफगानिस्तान आउँदाखेरि पहिलोचोटि टाइकोन्डो चाहिँ इन गरेको थियो र इन्डियामा, भुटानमा हाम्रै गुरुहरूले चाहिँ गएर बङ्गलादेशमा सुरुवात गरिदिएको हो टाइकोन्डो।
हजुर
त्यतिखेरको चाहिँ हामी नै भनौँ न पावर हाउस थियौँ। तर पनि पछिल्लो समयमा जब साउथ एसियन गेममा अफिसियली गेम इन भइसकेपछि अरू कन्ट्रीले चाहिँ यसलाई चाहिँ एकदमै इम्पोर्टेन्सका साथ अगाडि बढायो कि होइन।
हजुर।
र हामीले चाहिँ हामी त पावर हाउस हौँ भनेर हामी त्यो अनुसारले अगाडि बढ्यौँ। हामीले अरू कन्ट्रीले कति प्रिपरेसन गर्दैछ के गर्दैछ भन्नेमा चाहिँ हामी लागेनौँ। त्यही भएर हाम्रो रिजल्ट पनि तपाईँहरूले देखिसक्नुभएको छ होइन। 9 साउथमा जाने बित्तिकै छवटा गोल्ड, 6 गोल्ड मेडल आयो, 10मा 2 आयो, 11मा 2 आयो, सबैमा म इन्भल्भ छु। भनेपछि हाम्रो रिजल्टको चाहिँ रिजल्टले चाहिँ देखाउँछ कि हामी चाहिँ कतातिर जाँदैछौँ भनेर। र अरू कन्ट्री राम्रो हुँदै गए र गर्दा गर्दा अफगानिस्तानले भर्खर सुरु गरेको अफगानिस्तानले ओलम्पिकमासम्म पुग्यो र मेडल पनि जित्यो।
हजुर।
त्यही भएर कारणले गर्दाखेरि हामीले प्रगति गर्नुपर्ने जुन स्पिड थियो त्यो अरूभन्दा कम थियो भन्ने हामीले बुझ्नुपर्छ कि। त्यही भएर उनीहरूको स्पिड धेरै हाई थियो, उनीहरूको लगानी थियो, उनीहरूले ठ्याक्क मार्सल आर्टमा चाहिँ मेडल आउँछ है भनेर उनीहरूले चाहिँ क्वालिटीमा गयो, त्यो अनुसारले चाहिँ रिजल्ट राम्रो भयो र इन्डियाले धेरै राम्रो गर्यो, प्रगति गर्यो, अब अहिले पाकिस्तानले गर्यो, अफगानिस्तानले धेरै राम्रो गर्यो, तर अफगानिस्तान यसपालि आएन।
हजुर।
त्यही भएर हामीले चाहिँ जुन प्रकारले मेडल ल्याएका थियौँ त्यो प्रकारले चाहिँ हामीले त्यसलाई चाहिँ लगानी गरेर त्यो अनुसारले द्रुत गतिमा चाहिँ दौडिनु पर्थ्यो, त्यो दौडिएन। तर यसपालि जब साउथ एसियन गेम आफ्नै होम ग्राउन्डमा भयो त्यसपछि धेरैभन्दा ठुलो चुनौती आयो, किनभने 12 साउथ एसियन गेममा मेडल नजित्दाखेरिको तितो अनुभव, टाइकोन्डोको साग खतम भइसक्यो, टाइकोन्डो खतम नै भइसक्यो भन्ने कुराहरूमा जब टाइकोन्डोले अहिलेसम्म सबैभन्दा बढी इतिहास रचेको छ र कायम गरेको छ, अनि 12 साउथ एसियन गेममा मेडल ल्याउँदाखेरि त सबैजना निराश भए, जनता निराश भए, खेलकुद कर्मीहरू निराश भए।
हजुर। अह नेपालको सबैभन्दा सफल खेल मानिन्छ तेक्वान्दो। हजुर। हो।
त्यसलाई चाहिँ चुनौती थियो। अवश्य नै हामीले त्यो अनुसारले हामीले नयाँ स्ट्राटेजीका साथ अगाडि बढाएका थियौँ र त्यसमा हामी सक्सेस भयौँ। अब हामीले यो सक्सेसलाई चाहिँ एकदमै चुनौतीपूर्ण रूपमा लिएर अगाडि बढ्नुपर्छ, किनभने अब नेक्स्ट साउथ एसियन गेममा योभन्दा बढी हामीले मेडल ल्याउनु नै पर्छ र राम्रो गर्नुपर्छ।
जस्तो यहाँले आफैले पनि जोड्नुभयो, कुनै बेला हामी पावर हाउस थियौँ तेक्वान्दोको, अहिले अन्य राष्ट्रहरूको स्तर माथि उस्किरहँदा हाम्रो स्तर चाहिँ घट्नुको कारण चाहिँ के देखियो खास गरी?
अनि हाम्रो स्तर घटेको होइन, अर्को स्तर धेरै राम्रो भएको हो होइन। त्यही भएर म के भन्छु भने खेलकुदमा अब गेम सकियो आज साउथ एसियन गेम हिजो होइन, भोलिदेखि सुत्ने काम गर्नु हुँदैन भन्ने हो कि।
हजुर।
भोलिदेखि कुन कुन खेलले मेडल ल्यायो त, कुन कुन खेललाई प्रायोरिटीमा दिने सरकारले र अहिलेदेखि नै स्टार्ट गर्ने, र हरेक खेलको सङ्घ छ, त्यो सङ्घ मार्फत उनीहरूको प्लान अनुसारले अगाडि बढाउने, टार्गेट बढाउने।
टार्गेट अनुसार अगाडि बढ्नु।
अब हाम्रो सबैभन्दा ठुलो चुनौती त एसियन गेम र ओलम्पिक गेम हो नि होइन।
हजुर।
त्यही भएर त्यो टार्गेट मिट गर्नुको लागि एसोसिएसनसँग बस्ने कसरी हुन्छ, त्यो अनुसारले लगानी गर्ने। लगानी गरेर यदि उसले रिजल्ट दिँदैन भने त्यसलाई लगानी कटाइदिने नि होइन, सजिलो कुरा छ त।
हजुर।
त्यो अनुसारको प्लान बनाउनुपर्छ। यो संसारमा भएको प्लान हो। हेर्नुहोस्, म युकेमा जाँदाखेरि अस्ति स्पोर्ट्सको त्यो एउटा सेमिनारमा जाँदाखेरि त्यहाँ कुरा भएको थियो कि टाइकोन्डो त्यहाँ 10 वर्ष अगाडि 0 थियो, अहिले चाहिँ टाइकोन्डो नम्बर 1 गेम भइरहेको छ।
हजुर। हजुर।
किनभने लगानी गर्यो, उसले रिजल्ट दियो, त्यसपछि सरकारले फेरि लगानी गर्यो कि। त्यही भएर अहिलेलाई पनि कसले सबैभन्दा बढी मेडल दियो त, त्यसलाई चाहिँ ध्यान दिएर एसियन गेम र ओलम्पिकमा त्यो अनुसारले लगानी गर्नुपर्छ। 3 वर्षसम्म लगानी गरेर सकिहाल्छ नि होइन। सीमित एउटा एसोसिएसनलाई लगानी गर्ने जसले मेडल जितेको छ, रिजल्ट दिँदैन भने 1-2 वर्षमा कटाउँदै गएर जाँदाखेरि त्यो राम्रो हुन्छ भन्ने हो। त्यो अनुसारको प्लान अब चाहिँ बनाउनुपर्छ। मलाई लाग्छ अहिलेको सदस्य सचिव एकदमै ट्यालेन्ट र एकदमै एजुकेसन सेक्टरबाट आएको हुनाले उहाँलाई चाहिँ त्यो ज्ञान छ, तर अब इम्प्लिमेन्ट गर्नु पऱ्यो। ज्ञान भएर मात्रै हुँदैन होइन, भाषण गरेर मात्रै हुँदैन, इम्प्लिमेन्ट गर्नुपर्छ।
हजुर।
र उहाँले चाहिँ गर्नु जस्तो लाग्छ, किनभने उहाँले जुन प्रकारको यो साउथ एसियन गेम्स छोटो समयमा जुन तरिकाले हुँदैन भनेर अगाडि बढिरहेको खण्डमा चाहिँ गरेर देखाइदिनु भयो, त्यसपछि सक्सेस गरेर देखाइदिनु भयो। अब आज प्रधानमन्त्रीले बोलाएको छ, उहाँले चाहिँ जुन तरिकाले अगाडि बढाउँदै हुनुहुन्छ, मलाई लाग्छ अब चाहिँ त्यो प्रकारले चाहिँ खेलकुदलाई चाहिँ नयाँ संरचना तरिकाले चाहिँ लाग्नुपर्छ।
हुन्छ, म एकैछिन पछाडि ब्रेक पछाडि फेरि जोडिन्छु यहाँसँग। दर्शकबिन, यति बेला पालो भएको छ ब्रेकको। हामी तेक्वान्दोका विविध विषयमा कुराकानी गरिरहेका छौँ र सँगसँगै हिजो भर्खरै मात्र सम्पन्न भएको 13औं दक्षिण एसियाली खेलकुद कतिको अविस्मरणीय रह्यो, कतिको सफल रह्यो भन्ने विषयमा पनि केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। अहिलेलाई पालो भएको छ छोटो ब्रेकको। विश्रामपछि पुनः स्वागत छ दर्शकबिन। नियमित प्रस्तुति 6 प्रश्नमा छौँ र आजको 6 प्रश्नमा हामीसँग अतिथिको रूपमा हुनुहुन्छ कीर्तिमानी खेलाडी, तेक्वान्दो खेलाडी दीपक विष्ट, जसले सागमा 4वटा स्वर्ण जितेर कीर्तिमान बनाउनु भएको थियो। यसै गरी उहाँ अहिले हाल तेक्वान्दोका प्रशिक्षक समेत हुनुहुन्छ। उहाँसँग हामी 13औं सागका विविध विषयमा कुराकानी गरिरहेका छौँ। पुनः स्वागत छ यहाँलाई।
Thank you.
जस्तो यसपटक दक्षिण एसियाली खेलकुदमा सहभागिता जनाउने जति पनि नेपाली खेलाडीहरू छन् उहाँहरूलाई वैदेशिक प्रशिक्षणको व्यवस्था गरिएको थियो। यो वैदेशिक प्रशिक्षण खेलाडीका लागि कतिको महत्त्वपूर्ण हुँदो रहेछ?
योभन्दा अगाडि पनि वैदेशिक प्रशिक्षण त भएका थिए। अवश्य नै वैदेशिक प्रशिक्षण गर्ने भनेको प्रशिक्षण जहाँ पनि एउटै हो, तर वैदेशिक प्रशिक्षण भनेको खेलाडीहरूले बढी एक्सपिरियन्स पाउँछ, एक्सपोजर पाउँछ होइन, नयाँ नयाँ अनुहारसँग चाहिँ फाइट गर्न पाउँछ, ट्रेनिङ गर्न पाउँछ, नयाँ वातावरणमा ट्रेनिङ गर्न पाउँछ र त्यसले गर्दाखेरि केही एडभान्टेज लिन्छ र 100% लिन्छ पनि, त्यो भन्ने कुरा हो होइन। र वैदेशिक प्रशिक्षण कति समयसम्म गर्ने, वर्षमा एक्सपोजर कति गर्ने, म्याच एक्सपिरियन्स चाहिँ कतिचोटि हुने भन्ने कुरा चाहिँ मेन इम्पोर्टेन्ट हो कि।
त्यो एक्सपोजरको अवस्था अहिले बढी पाएका हुन् खेलाडी।
र एक्ज्याक्टली मैले भन्नुको चाहिँ वैदेशिक प्रशिक्षण पनि चाहिन्छ, वैदेशिक प्रशिक्षण कतिचोटि चाहिन्छ भन्ने हो कि एक वर्षमा होइन।
हजुर हजुर
एक महिना लगेर गयो वैदेशिक प्रशिक्षण विदेशमा पठाउने बित्तिकै खेलाडीहरू हराभरा भएर हरियो भएर आउने होइनन् कि होइन।
हजुर
उनीहरूलाई चाहिँ त्यो प्लान अनुसारले कतिचोटि बाहिर जान लाने, कुन कुन ठाउँमा लडाउने र कति म्याच एक्सपिरियन्स र गेम खेलाउने होइन, त्यसबाट इभ्यालुएसन गर्ने, उनीहरूले साँच्चै नै उनीहरूको स्ट्यान्डर्ड बढ्दैछ कि छैन, कन्फिडेन्स लेभल हाई हुँदैछ कि छैन, यी सबै कुराहरूको लाई चाहिँ ध्यानमा राखेर वैदेशिक प्रशिक्षण पनि एउटा त्यो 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 ट्रेनिङको दौरानमा एउटा चाहिँ विधा हो, त्यसलाई चाहिँ अवश्य नै हामीले अँगाल्नुपर्ने हुन्छ।
हजुर। जस्तो अब तपाईँ एउटा जिल्लाबाट मफसलबाट उदाएको सफल खेलाडी, अहिले तेक्वान्दोलाई हेर्ने हो भने स्पेसली जिल्लामा केन्द्रित छैन, मफसलमा केन्द्रित छैन, यो अलिकति विभागीय टिमहरूमा बढी फोकस भएको हो पछिल्लो समय, के हो?
अवश्य नै अब यो मैले भने नि यो सरकारको पोलिसी, अब त प्रदेश सरकार पनि भइसक्यो, उनीहरूको पोलिसीमा भर पर्ने कुरा हो, खेलकुदलाई कुन ऱ्याङ्कमा राख्छ, कुन चाहिँ प्रायोरिटीमा राख्छ भन्ने कुरा हो होइन।
हजुर हजुर
खेलकुदलाई साँच्चै नै उहाँले चाहिँ सम्मानजनक तरिकाले राखिदिनुपर्छ भन्ने हाम्रो माग हो, जहिल्यै पनि मागिरहेको छु।
हजुर
म खेलाडी सङ्घको अध्यक्ष हुँदाखेरि पनि मैले भन्थेँ कि अब अहिले त प्रदेश सरकार भइसक्यो, प्रदेशमा भएका खेलाडी जम्मै अहिलेको खेलाडीहरू प्रदेशबाट त आएका छन् नि, हरेकको आफ्नो प्रदेश छ, प्रदेश सरकारले हेरिदिने हो भने त्यहाँको प्रदेशको अरू यङ जेनेरेसनहरू खेलकुदमा चाहिँ इन हुन्छन् र त्यसपछि चाहिँ के हुन्छ, त्यहाँ क्वान्टिटी बढ्छ खेलकुदमा आउनेको, अनि क्वान्टिटी धेरै बढेपछि क्वालिटी आउने हो, क्वान्टिटी नै छैन भने क्वालिटी कसरी आउँछ होइन।
हजुर
त्यही भएर कारणले गर्दाखेरि अब खेलाडीहरू जब काठमाडौँ आउँछन् सबैको ध्यान के छ, म पनि काठमाडौँ आएको किन हो भने सुदूरपश्चिममा धनगढीमा मैले खेलेँ, स्टार्ट गरेँ, तर मैले त्यो अपर्च्युनिटी पाइनँ जुन अपर्च्युनिटी काठमाडौँमा आएर पाइन्छ, त्यहाँ अभावै अभाव थियो।
हजुर हजुर हजुर
त्यही भएर म ब्याचलर पढ्छु भनेर म दौडेर आइसी पास भइसकेपछि भागेर आएको म। मलाई यदि त्यहीँ अपर्च्युनिटी थियो, त्यहीँ सबै कुनै पनि अभाव हुन्थेन, सबै फेसिलिटी हुन्थ्यो भने म सायद त्यहीँ बस्थेँ होला होइन।
हजुर
अहिले पनि सबै खेलाडीहरूले के सोच्छ भने काठमाडौँमा चाहिँ अपर्च्युनिटी छ, त्यहाँ धेरै कुराहरू छन्, त्यहाँ गएन भने चाहिँ हाम्रो चाहिँ नेसनल टिममा र इन्टरनेसनल गेम खेल्न पाइँदैन। अनि त्यसपछि यहाँ आइसकेपछि के हुन्छ, सबैको फ्यामिली ब्याकग्राउन्डहरू लगभग लगभग मिडियम फ्यामिली नै हो।
हजुर
काठमाडौँमा आएर यो महँगी ठाउँमा बसेर होइन आफ्नै पैसा लगानी गरेर खेल्न चाहिँ गाह्रो हुन्छ।
गाह्रो
त्यसपछि उनीहरूले चाहिँ के सोचेको छ भने विभागीय टिममा गयो भने एटलिस्ट खान बस्न विभागले दिन्छ, सेक्योर हुन्छ भन्ने कुरा भएपछि अनि उनीहरू विभागतिर ताक्छन्।
एउटा अलिकति सेक्योरको। हजुर
अवश्य नै विभागलाई चाहिँ सेल्युट गर्न चाहन्छु म कि अहिलेसम्म सबैभन्दा बढी खेलाडीहरूलाई चाहिँ राखेर होइन, अहिले तपाईँ हेर्नुहोस् त विभागीय खेलाडी चाहिँ कतिले गोल्ड मेडल ल्यायो भने लगभग पुरैले होला जस्तो लाग्छ।
हजुर हजुर
हरेक चाहिँ विभागीय टिममा अट्याचमेन्ट नै छन्। त्यही भएर कारणले गर्दाखेरि विभागमा आउँछन् र तपाईँको गाउँ र नगरपालिका गाउँपालिका चाहिँ खाली भइसक्यो, सबैजना यतातिर आउँछन्।
हजुर
त्यही भएर हामीले अब नयाँ प्लानमा जानुपर्छ। अब प्रदेशलाई त्यो अनुसारको सरकारले भनौँ केन्द्र सरकारले चाहिँ खेलकुदलाई गर है ल, खेलकुदमा भयो भने पढ्न फ्री गर ल, हरेक स्कुलमा गाउँ गाउँमा पढ्न फ्री गर, अनि लुगाफाटो सब फ्री गर, खाना पनि फ्री गर, त्यो स्कुलले दिन्छ, त्यहाँ होस्टेल छ सबैको स्कुलको भनेर एक प्रकारको पोलिसी बनायो भने त्यहाँ सबै खेलाडीहरू राम्रो राम्रो खेलाडी, फेरि सबै खेलाडीहरू यो चाहिँ फेरि नेपालमा गर्ने भने चाइनामा त्यही गर्छ, कोरियामा त्यही गर्छ, किनभने हामी त गएर खेलेर आएको छौँ नि।
हजुर
त्यहाँ राम्रो खेल्ने खेलाडीलाई सबै फ्री हो भनेपछि अनि त्यहाँ खेलाडी बन्नलाई चाहिँ मारामार हुन्छ, अनि पछि उनीहरूको रिजल्ट त्यसपछि देखाउने हो पछि होइन। त्यही भएर त्यो अनुसारको विकेन्द्रीकरण गर्नुपर्छ, केन्द्रमुखी चाहिँ हुनु हुँदैन भन्ने नै हो।
हजुर
त्यही भएर अब टाइक्वान्डोको नयाँ पोलिसीमा अब अवश्य नै जुन प्रकारले रिजल्ट आएको छ, अब सङ्घको एज अ सचिव छु म, एज अ मेम्बर, अब अवश्य नै हामीले एउटा मिटिङ राख्नुपर्छ। अब यसको समीक्षा त अवश्य नै गर्नुपर्छ। समीक्षा गरिसकेपछि अब कसरी टाइक्वान्डोलाई चाहिँ योभन्दा राम्रो गर्ने भन्ने कुराहरूमा हामीले डिसेन्ट्रलाइज गरेर त्यो ठाउँमा त्यो राम्रा राम्रा कोचहरू राखेर, कोच मात्रै राख्ने होइन, खेलाडीलाई फेसिलिटी दिएर, फेसिलिटी मात्रै होइन नयाँ प्रविधिहरूबाट ट्रेनिङ गराएर त्यहाँको खेलाडीहरूलाई चाहिँ त्यो प्रकारको जानकारी गराएर, साँच्चै भन्नुभयो एकदमै दुःखको कुरा छ कि हाम्रो पिएसएस सिस्टम, इलेक्ट्रोनिक सिस्टममा हामी ट्रेनिङ गर्नुपर्ने हुन्छ, गेम खेल्नुपर्ने हुन्छ, तर हाम्रो गाउँको खेलाडीले अहिलेसम्म त्यो लगाएकै छैन, देखेकै हुँदैन।
हजुर हजुर
एकैचोटि आएर नेसनल गेममा अहिले हामी कहाँ छ, नेसनल गेममा मात्रै उनीहरूले लगाउँछ।
उनीहरूलाई थाहा हुँदैन कसरी कहाँ हानेर पोइन्ट पाउँछ भनेर कि। यी कुराहरू चाहिँ सानो सानो एउटा कुराले चाहिँ धेरै ठुलो माने राख्छ। त्यही भएर ती कुराहरूलाई चाहिँ मध्यनजर गरेर अगाडि बढाएको खण्डमा होइन अवश्य नै टाइकोन्डोको भविष्य धेरै नै उज्जवल छ र हामी मार्सल आर्टमा नै हो सबैभन्दा राम्रो नेपाल। हुन त अरू गेम पनि मैले नजरअन्दाज गरेको गर्न खोजेँ होइन, र अरू खेलमा पनि धेरै राम्रो राम्रो आइरहेछ, स्विमिङमा त्यति राम्रो अरू खेलाडीहरू आइरहेछन्, तर पनि मार्सल आर्टले ओलम्पिकसम्म एसियन गेमसम्म यो पछिल्लो समयमा देखाएको कुरा हो, यो रिजल्टले देखाएको कुरा हो।
हजुर।
Taekwondo, karate, wushu, boxing, judo यी खेलले चाहिँ धेरै नै राम्रो चाहिँ रिजल्ट दिन सक्छ।
हजुर। जस्तो अब तपाईँ लामो समय खेल्नुभयो र अहिले प्रशिक्षकको भूमिका हुनुहुन्छ, खेलाउँदै हुनुहुन्छ, यो खेल्दाखेरि र खेलाउँदाखेरिको फरक चाहिँ के हुँदो रहेछ र यो भोग्दाखेरि र देख्दाखेरिको फरक चाहिँ के हुँदो रहेछ?
एक्ज्याक्टली यो दुईवटा अलग अलग पार्ट हो र धेरै नै डिफ्रेन्ट जब रहेछ यो।
हजुर।
खेल्दाखेरि चाहिँ म आफै तरिकाले खेल्थेँ, म मिहिनेत गर्थेँ, त्यसको रिजल्ट मैले लिन्थेँ होइन।
हजुर।
म जति मिहिनेत गर्थेँ, म आज चाहिँ मलाई ट्रेनिङ गर्न मन लागेन भनेर भन्यो भने होइन गर्नुपर्छ, किनभने यो त भोलिको दिनमा मैलाई पर्ने हो, मैले स्टेमिना बनाउनुपर्छ, मलाई राम्रो बन्नुपर्छ भन्ने हुन्छ।
हजुर।
तर कोच भइसकेपछि सबै खेलाडीलाई एक हिसाबले हेर्नुपर्ने हुन्छ होइन, र हरेक खेलाडीको केही प्रब्लम भयो भने सिधा आफूमा त्यो प्रब्लम आउँदो रहेछ भनेको त्यो ठुलो चाहिँ यो जब हो होइन।
हजुर।
यसले बढी नै टेन्सन दिन्छ र जित्यो भने खेलाडीलाई र हार्यो भने चाहिँ सिधै कोचलाई चाहिँ औँला ठडाउने यो त्यस्तो जब रहेछ कि।
हजुर।
त्यही भएर यो टप जब हो यो होइन। यसमा बढी चाहिँ ध्यान दिएर अगाडि बढ्नुपर्ने हुन्छ। तर के हो भने कोच भनेको सबैभन्दा राम्रो कुरा के हो भने कोच हुनु र असल कोच हुनुमा सारा खेलाडीहरूको एउटा जुन सम्मान पाइन्छ, जुन प्रकारले उनीहरू जित्दाखेरिको जुन प्रकारले हामीलाई आदर सत्कार गर्छन् र यो टप चाहिँ गुरु भनेको एकदमै टप जब नै हो जस्तो लाग्छ मलाई।
हुन्छ, अन्त्यमा छौँ अब कार्यक्रमको, हामी लगभग अन्त्यमा आइसकेका छौँ। यति बेला अब जस्तो अब गौरिकाको नाम जोडिएन भने यो 13औं सागमा चाहिँ अलिकति यो अपूर्ण नै हुन्छ, किनभने कीर्तिमान बनाएकी छन् एउटै संस्करणमा 4-4 पटक। यहाँले पनि लगातार 4 स्वर्ण जित्नु भएको थियो, तर गौरिकाले एकैपटक 4 स्वर्ण जित्नु भएको छ। यो कीर्तिमानलाई कसरी लिनु भएको छ छोटोमा?
यो कीर्तिमान धेरै नै ठुलो कीर्तिमान हो। यसबाट हामीले पाठ सिक्नुपर्छ।
हजुर।
यसमा त म एउटै कुरा के भन्छु भने अब गौरिकाले को पाथमा होइन नेपाल खेलकुद चाहिँ किन कसरी गोल्ड मेडल जित्यो त, जहाँ चाहिँ मेडलै नआउने स्विमिङमा चार चारवटा गोल्ड मेडल एउटै संस्करणमा आयो भने अब चाहिँ गौरिकाले कहाँ ट्रेनिङ गरेको थियो, कसरी ट्रेनिङ गरेको थियो, कुन इन्भाइरोमेन्टमा ट्रेनिङ गरेको थियो भन्ने कुरा चाहिँ अब नेपाली खेलकुदले जान जरुरी छ।
हजुर।
किनभने गौरिका नेपाली हुन् भने नेपालीले चारवटा स्वर्ण पदक एउटै खेलमा जित्न सक्छ भने 10वटा गौरिका नेपालमा छन्, उनीहरूलाई कहाँबाट कसरी ल्याउने र कसरी इन्भाइरोमेन्ट दिने कुरा चाहिँ अब नेपाली खेलकुदमा नयाँ आयाम चाहिँ आउनुपर्छ। यसलाई म सेल्युट गर्छु, एकदम सम्मान गर्छु। गौरिकाको कीर्तिमानले नयाँ इतिहास कायम गरेको छ। गौरिकाको कीर्तिमानले खेलकुद जगतलाई नै जगजगाएको छ। गौरिकाको के अरे कीर्तिमानले अब चाहिँ लगानी गर्नुपर्छ है भन्ने कुरा चाहिँ सरकारलाई चाहिँ झकझकाएको छ। यो चाहिँ एकदमै सम्मानजनक रेकर्ड हो। हामी सबैले यसलाई चाहिँ हर्ष उल्लासका साथ मनाउनुपर्छ।
हुन्छ, समय दिनुभयो यसका लागि धेरै धेरै धन्यवाद।
Thank you.
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो कीर्तिमानी तेक्वान्दो खेलाडी दीपक विष्ट र हाल तेक्वान्दोका प्रशिक्षक पनि हुनुहुन्छ र तेक्वान्दो सङ्घका मेम्बर पनि हुनुहुन्छ। उहाँसँग हामीले आज 13औं सागका विविध विषयमा कुराकानी गऱ्यौँ र सँगसँगै स्पेसली तेक्वान्दोका विषयमा रहेर विशेष कुराकानीहरू गऱ्यौँ र यो कुराकानी सँगसँगै आजलाई 6 प्रश्नको समय सकिएको छ। म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।